Hi everyone, good morning सबैजनालाई। आज हामी रुखाचौर छौँ, रुखाचौरको माथि अग्लो भ्यू पोइन्टमा छौँ।
रुगाचौरको भ्यू पोइन्ट।
हामी चारजना, विशेष गरी चारजना चाहिँ आज 5:30 बजी उठेर हिँडेका भने उठेर हिँड्यौँ।
5 बजे, 5 बजे।
हाम्रो ग्रुपका उनीहरू 5 बजी हिँड्ने, 5:30 हिँड्ने नि, 5:30 5:30बाट मैले घडी अरे।
5मा हो।
हाम्रो ग्रुपका
त्योभन्दा 5 बजे उठ्ने हामीहरू हो, त्यस्तै
5:30मा हामी
अँ।
भयो होला।
अरू साथीहरू, हाम्रो ग्रुपको अरू साथीहरू त तलतिर छन् होला र अरू 3 ग्रुप चाहिँ बल्ल भर्खर हिँडे खान है यिनीहरू। अहिले हामी चाहिँ यस्तो मजाको पछाडि यो गुर्जा हिमाल, पुठा हिमाल, चुरेन हिमाल, घोस्टुङ हिमाल, मजाको हिमालमा छौँ।
धौलागिरी हिमाल।
म्याग्दी माठा।
धौलागिरी हिमाल र अन्नपूर्ण पनि देखिँदैछ।
यो ऊ हो,
परको होइन अन्नपूर्ण?
होइन होइन, टिलिचो र के अरे
ए तिलोचो र ऊ होला, के भन्छ अरे, निलगिरी।
निलगिरी, यता निलगिरी, उताको टिलिचो,
यता
उताको टिली चाहिँ यताको निलगिरी।
उताको टिलिचो। त्यसको यतातिर जरामा चाहिँ टिलिचो ताल छ अरे क्या।
आज अलि गाह्रो भएछ, रुगा चाहिँ औनारी खाएर नाक पुरा बन्द भएर यार म सुत्न नि नसकिने जस्तो भयो।
के हामी यहाँ बस्ने हो र जस्ता
कहाँ त
यहाँबाट गुर्जाखानी गाउँ देखिन्छ भने होइन?
हो, डाँडाले छेक्दो रहेछ मामा, टिखो डाँडाले
यहाँ यी खेत देख्नु होइन भएन, ऊ
ए अँ
खेतहरू देख्नुभयो?
खेतहरू कता खाने खेत रहेछ, तर गाउँ यता रहेछ कि।
ए यहाँ तल।
अँ,
ए अनि कहाँबाट देखिन्छ गुर्जाखानी? परबाट?
उताबाट देखिँदो रहेछ।
पर देखिँदो रहेछ।
ए
यो डाँडा लास्ट त्यस्तो
ल ल ल, ठिक छ ल। यो चाहिँ उता छेउको डोगाडी हिमालदेखि लिएर पुठा, अनि पुठापछि चुरेन, चुरेनपछि देखि घुस्टुङ रहेछ। घुस्टुङको भित्रपट्टिको त सानो देखिन्छ वेस्ट धौलागिरी है। अनि त्यसपछि ल्याएर यो गुर्जा हिमाल भइगयो। अनि त्यो गुर्जा यो मनापाठी होइन, मनापाठी अनि जिरबाङ होला यताको, अनि जिरबाङ भयो।
अँ अँ
त्यो चाहिँ निलगिरी, अनि त्यसपछि टिलिचो। यताबाट गजबको मर्निङ वाक
मर्निङ भ्यू।
सनराइज हुँदैछ, अन्त मर्निङ वाक हुँदैछ, सनराइज हुँदैछ। अहिले हामी
भ्यू पोइन्ट छौँ हामीहरू। यो चाहिँ डोगाडी भइहाल्यो।
चारजना हो, अरू त कसै पनि आएन।
अनि
यो ऊ तल यो गुर्जाखानी गाउँ चाहिँ यहाँ तल रहेछ है।
यो बिचको
यो डाँडाले छेक्दो रहेछ यार गुर्जाखानी, के भन्ने देख्न पाइएन गुर्जा हिमालको जरामा।
यो चाहिँ।
ल म चाहिँ फर्केँ यो गुर्जा हिमालको यो हेरेर म चाहिँ फर्केँ। साथीहरू अझ माथि जाने रे उँभो भेगतिर गएर अब मैले अरू नगरे पनि भात चाहिँ पकाउनु पर्यो। अब यता रमाइलो हेरेर कस्तो गजब छ। ल आज चाहिँ रुखाचौरबाट return to back, return to home है। सबैजना हेऱ्यो आइयो। आज गुर्जाघाट गएर वेट गर्ने एकछिन भने यहाँ 3 घन्टा लाउँछ अरे गुर्जाघाट। अनि सायद आज ढोरपतन पुगिन्छ होला। अब जलजला हुँदै जाने भन्ने उठ्यो हिजो, फेरि आज फेरि सरले भयो जलजलाको ठाउँ सट्टा यहाँबाट हेऱ्यो जाउँ भन्ने कुरा गर्नुभएछ। सबैलाई बाई बाई। हामी हिजो आएको उतो पारी गोठ हुने बाटो है, यो बाटोबाट जङ्गल जङ्गल झरेर तर खोला आएर खोला तरेर यही बाटो माथि रुखाचौर गएर बास बस्यो। आज फेरि यसो हेऱ्यो, फोटोसोटो खिच्यो अनि भयो आज गुर्जाघाट जाउँ, जलजल नजाऊ भन्ने सरको निर्णयले गर्दा हुन्छ त नि भनेर फेरि फर्केर यही बाटो ए खोलै खोल जान्छ होइन अङ्कल? खोलै खोल गुर्जाघाट गएर चिया कफी के हुन्छ चत्तला तातो बनाएर टक्क खाएर त्यहाँबाट ढोरपाटन कुटुङटुङ।
सिधा गराउनु त।
अँ यो बाटो सिधा हुन्थ्यो भने सजिलो, हिजो यही बाटो मात्रै सिधा हुन्थ्यो भने पनि त्यति गाह्रो हुन्थेन क्या। हिजो त अब यस्तो जङ्गल काटेर आयो, यहाँ माथि ठुलो ढाड रहेछ। यो तल्लो बाटो
ठिक छ?
ठिक छ, ठिक छ, एकदम ठिक छ, एकदम ठिक छ।
ठिक छ,
हेलो मिलन सर, खाना भयो?
ए आराम हुन्छ?
मिलन सर।
हजुर हजुर। ल हिजो हामी यो बाटो आयो होइन, यो बाटो आयो, आज फेरि यताबाट रिटर्न हुँदैछौँ।
ल अब चाहिँ हाम्रो हजुर हजुर हजुर। अब गुर्जाटार चाहिँ झर्नको लागि अब छौँ।
हजुर कति टाइम लाग्छ यहाँबाट गुर्जाघाट जान?
गुर्जाटार जानलाई तपाईँको 3.5 घन्टा जति लाग्ला।
ए भने आज ढोरपाटन पुगिन्छ।
आज तपाईँको ढोरपाटन बिस्तारै बिस्तारै गए पनि शामतिर पुगिन्छ।
हजुर।
अब टुरिस्ट गाइडको चाहिँ एकतामा हिँडेको चाहिँ अब जहाँ बसौँ क्याम्प भन्नुहुन्छ उहाँ चाहिँ हामी चाहिँ बस्नै पर्यो, मान्न पर्यो।
अँ त्यो त मान्नु पऱ्यो। अब खोलै खोल।
अब खोलै खोल चाहिँ हाम्रो उत्तर गङ्गा पर मन्दिर भयो, उत्तर गङ्गासँग चाहिँ मिसेर उत्तर जाने खोलाको हरमा चाहिँ हामी चाहिँ लाग्दैछौँ बाबु।
हजुर। हस्। यो चाहिँ तल्लो रुवाचौर भन्छन् साथीहरूले। हामी चाहिँ अहिले ढोरपतनको यात्रामा छौँ। तल्लो रुवाचौर माथि ऊ डाँडाबाट यहाँबाट पनि झर्छ अरे, यहाँबाट माथि डाँडाबाट यहाँ पनि झर्छ अरे। तल्लो रुवाचौर उपल्लो रुवाचौर चाहिँ हामी बसेको ठाउँ हो अघि बिहान।
मुचारे आयो भाइ।
हाँसेर ल हामी चाहिँ भर्खर गुर्जाघाट आइपुग्यो है। ठ्याक्कै 2.5 घन्टामा रुखाचौरदेखि 2.5 घन्टामा गुर्जाघाट आइँदो रहेछ। अब एकछिन यहाँ झोला राख्छौँ, साथीहरूलाई वेट गर्छौँ यसो, अनि त्यसपछि फेरि सबै साथीहरूसँग जम्मा भएर फेरि एक मुष्ट भएर ढोरपाटनतिरको यात्रा गर्छौँ।
माथि
अब हामीहरू
राजेन्द्र
भित्र
गुर्जाघाटबाट मुभ हुँदैछौँ है।
यहाँ बोतल बोकेर
गाडीभरि सबै, ए सरी यार, गाडीभरि ब्यागभरि गाडी पठाइयो। हामी तिनवटा, अरू साथीहरू अगाडि गए, हामी तिनजना पछि पछि। त्यो बिरामी भइन्छ कि हो यार।
पानीको बोतल बोकेको थिएँ यहाँ।
ए हिक्मत चाहिँ के हो पारा यार यस्तो।
पानी बोतल आउँछ पानी खानु पऱ्यो यहाँ पानी।
ल यो चाहिँ छेन्डुको पुल है। यो बन्दा बन्दै बिचैमा छोडेर गएको रहेछ ठेकेदारले। यता अझ काम बाँकी रहेछ, सिमेन्टहरू उप्किरहेछ।
मान्छेहरू साला यो बाटो निस्केर मान्छे यहाँ तल पुलमा त
कस्तो छ भान्जा यो पुल?
धेरै हाइट छ।
दामी मामा, पुल त राम्रो हो, अझै काम सकिएन छ।
तर काम सकिएन रहेछ क्या, बिचमा छोडेर गएको रहेछ ठेकेदारले।
यहाँनिर हरियाली र फुल फुलेको बेला पुलबाट राम्रो भ्यू देखिनु भयो।
यो चाहिँ छेन्डुङको सिम हो।
तर यो पुलको बलियो त हो है मामा, यो लोठाहरू छ नि, यसले धेरै ठाउँ गरिदिने के, यता उता पछाडि।
हजुर एकदम सही।
मेरो खुट्टा त अघि दुखेन, मरामी पछि त्यसले पानीले।
नजाम है धेरै टाढा।
उता बिचमा फोटो खिच्नेहरू बिचमा
ए ल फोटो खिचिक्क पार्ने हो नि त। यहाँनिर यही त, यहाँ कहाँनिर हो क्या यार गाडी फसेको? कम्ता गाह्रोसँग गाडी निकाले त नि।
अर्को फोटो पनि छ मेरो अङ्कल।
उहाँको पनि अग्लो सहर छ, ठुलो सहर पुल्टा।
कहाँ तल को भन्दा?
बाहिरबाट पारी छ।
ए 360मा आयो भिडियो।
अब यो रुठाम तरे मा निस्किनु पऱ्यो कि साला।
ल ल भेना एक गिलासको झोकमा गर्नु त्यति।
रक्सीको जगमा कोराला तल तल्लोमा गएर अरे झन्डै खसिएको छ, रक्सी खाएर जाने यहाँ।
ओ यो पुलको ठेकेदारले सुन है, यो काम चाहिँ अलि बिचमा छोडेर जानु भएन क्या।
अलि टाइममा गर्नु पऱ्यो, यो भएन।
यो काम त पुरा गर्नु पर्यो नि यार, आफ्नो जिम्मेवारी त पुरा गर्नु पर्यो नि।
बिचमा काम गरेर अलपत्र पार सारेर हिँड्यो, कति मिनट लाग्छ हौ। कुटुम्ब हामी
यहाँ चाहिँ मामाले 360 क्यामेरा पानीभित्र टक्क डुबाएर चिप्लो छ, त्यहाँ माछा छ कि भनेर तल्लै हाल्नुपर्छ मामा, न भुइँमा नछुने गरेर सर तल माथि गरौँ न।
साला के देखाइरह भित्र?
त्यहाँ माछा ढुङ्गा कस्तो दामी दामी देखिन्छ कि भित्र क्यामेराले।
ए मनमा पानीभित्र डुब्छु म भिडियो बनाउनु भने।
डुब्नुहुन्छ भने ल भर्खरै हुन्छ। कसरी खानुभयो? के खानेकुरा बनाउनु भएको छ? भात मात्रै, बेलुकै भात। मलाई थाहा थियो कि दिदीले यहाँ भोक लागेको बेला बिरामी भयो भनेर नाटक गर्नु मलाई थाहा थियो।
होइन, म त बिरामी
यहाँ भाइको खुट्टा मर्केर कस्तो आएको छ बिरामी।
म विभिन्न कुरा पूजा गर्ने मान्छे आएको, हाम्रो मान्छेहरू रातभर नसुकेको पार्टीसँग रातभर।
दिदी धेरै धेरै धन्यवाद, तपाईँहरूले यस्तो गर्नुहुन्छ भने थाहा थियो मलाई।
Thank you. उता एकपाठी आलु बसालिदिनु लाग्नु भर्खर आमा च्यान बाबुले त्यो छौरा चटनी नखराबा।
हजुर
ए फाइनल्ली 4 दिनपछि
सर
रुममा फिर्ता भइयो है। हात खुट्टै मरे जस्तो भएछ हो भेनाजु भेट्दा यार। तपाईँहरू कस्तो भएको छ कुनि?
के छ रुमहरू हाम्रो उनी हो नि।
हाम्रो रुम र त्यही हो नि,
मकमक बसाउँछ त हाम्रो रुम त आज।
बन्द नगर भन्छ यार।
ल बस्नु भित्र।
ए यार ओहो नयाँ पाहुना बसेर के हो पुरै। ऊ आया ल गजब। यो चाहिँ हाम्रो रुम।